नमस्कार, म कमल पराजुली। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल र यति बेला म चाहिँ पाल्पा जिल्लाको रम्बा गाउँपालिका वार्ड नम्बर 1 को यो उत्तर बाहिनीको पुलको नजिकै उपस्थित भएको छु र यो मेरो पारिपट्टि देखिएको यो कालीगण्डकी पारिपट्टि देखिएको चाहिँ स्याङ्जा जिल्ला गल्याङ नगरपालिका मालुङ्गा रहेको छ र यहाँ पारिपट्टि चैतन्य किशनको पनि आश्रम रहेको छ र यहाँ चाहिँ विशेष गरेर दामोदर धर्मात्मा महायज्ञ चलिरहेको छ एक महिने। यही दृश्यको अवलोकन गर्नको लागि म पनि आउँदैछु र तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अन्तिमसम्म भिडियो हेर्नको लागि म अनुरोध गर्दै तपाईँलाई यहाँको दृश्य देखाउन चाहन्छु। तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ यो पुलको साइड साइडमा एकदमै विभिन्न किसिमका ध्वजा पताकाहरू, झन्डाहरू लगाएर आगन्तुक पाहुनाहरूलाई स्वागत गरिएको छ। यो महायज्ञ, यो महोत्सवको एकदमै झक्की झकाउ तरिकाले सम्पन्न गर्न गइरहेको छ र यहाँ विभिन्न हिन्दू धर्ममा आधारित लगायतका विभिन्न झन्डाहरूले यो सिँगारिएको पुल छ। एकदमै हेर्दा पनि रमाइलो वातावरण छ। पक्कै पनि तपाईँहरू पनि यो गल्याङ नगरपालिकाको मालुङ्गा चैतन्य किशनको आश्रममा भइरहेको यो महायज्ञ एक महिनासम्म चल्नेछ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि एकपटक यो पवित्र धार्मिक स्थलको अवलोकन गर्न र कथा श्रवण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यता पारिपट्टि यो चाहिँ देखिएको कालीगण्डकी विश्वको एकमात्र प्रसिद्ध शालिग्राम पाइने नदीको रूपमा पनि चिनिन्छ। बगिरहेकी गण्डकी, कृष्ण गण्डकी अर्थात् कालीगण्डकी यो विश्वको एकमात्र प्रसिद्ध शालिग्राम पाइने नदी पनि मानिन्छ। सर नमस्कार, कस्तो लागिरहेछ आज?
नमस्कार। एकदम रमाइलो शनिबारको दिन, ठ्याक्क यो धार्मिक महामेला उत्तरवाहिनी मालुङ्गामा हामी आइरहेका छौँ। एकदम रमाइलो लागिरहेको छ।
यो ठाउँमा पहिले पनि आउनु भएको थियो कि पहिलोचोटि हो?
पहिला ठ्याक्कै यही प्रसङ्गमा त आइएको थिएन, यतापट्टिको करिडोर बन्ने क्रममा यो बाटोबाट यो झलुङ्गे पुल तरेर असेर्दी निक्लिएर एकपटक बाइकमा गएको थिएँ र यो धार्मिक स्थानहरू अनि यो सम्पूर्ण कुरा हेर्ने मौका अहिले पहिलोपटक प्राप्त गर्दैछु।
यो ठाउँ चाहिँ एउटा पवित्र क्षेत्रको हिसाबले पनि प्रख्यात रहेछ। म पनि पहिलोचोटि आएँ र यो पारिपट्टि देखिएको दृश्य चाहिँ अलिकति तपाईँलाई जानकारी छ भने बताइदिनु होला।
यो असेर्दी रम्बा एक असेर्दी पर्छ अनि यसमा चाहिँ हाम्रो यो प्राविधिक धारा अन्तर्गतका कक्षाहरू यहाँ चलाउने धार्मिक विद्यालयहरू सञ्चालन गर्ने काम यहाँ पारिपट्टि भएको पाइन्छ।
यो गुरुकुलहरूको स्थापना छ यहाँ।
गुरुकुलहरूको सुरुवात छ अनि रमाइलो छ, आकर्षणको बिन्दु छ।
यो पुल तरिसकेपछि यो गल्याङ नगरपालिका मालुङ्गा भन्ने ठाउँमा छौँ र पुलको नजिकै यसरी शिवलिङ्गहरूलाई स्थापना गरी शिव पार्वतीको मूर्ति चाहिँ बिचमा राखिएको रहेछ र यतापट्टि घण्टाहरू पनि राखिएको छ र एकदमै सुन्दर अनि धार्मिक तपोभूमि कालीगण्डकी तटको उत्तरवाहिनी क्षेत्रमा एकदमै रमणीय र तपाईँलाई घुम्नको लागि कहाँ जाने भनेर सोचिराख्नु भएको छ भने पनि एकपटक यो धार्मिक स्थल अवलोकन गर्नुहोला। मनसँगै तपाईँको मस्तिष्क र आफूलाई प्रफुल्ल बनाउने एउटा वातावरण रहेको छ यहाँ। र यता पारिपट्टि पनि एकदमै रमणीय दृश्य रहेको छ, गुरुकुल स्थापना गरिएको छ भने यतापट्टि चैतन्य किशनको आश्रम रहेको छ। मैले तपाईँलाई यो पवित्र तपोभूमि चैतन्य किशनको आश्रमतर्फ यो महामेला कुम्भतर्फ लैजान चाहन्छु। शङ्खको आकृति बनाइएको छ, एकदमै ठुलो सिमेन्टको शङ्खको आकृति बनाइएको छ भने यतापट्टि बाघको चित्र बनाइएको छ। एकदमै सुन्दर बालबालिकाहरूलाई खेल्न मनोरञ्जनको साथसाथै यो एउटा धार्मिक सांस्कृतिक हिसाबले पनि एकदमै राम्रोको लागि यसरी मूर्तिहरू उभिएको छ, बनाइएको छ र यहाँपट्टि 108 धारा स्नान भनेर लेखिएको छ। यहाँभित्र लैजान चाहन्छु तपाईँलाई। यहाँ सम्भवतः 108 धारा स्नान गर्नको लागि यो बनाइएको छ, यो गुफा बनाइएको छ र यहाँ सम्भवतः अब केही समयपछि निर्माण सम्पन्न भएर 108 धारामा हामीले स्नान गर्न पाउनेछौँ। र यहीँबाट मैले तपाईँलाई देखाउन चाहन्छु, यो अहिले निर्माणाधीन काममा छ। यतापट्टि मूर्तिहरू पनि बनाइँदै रहेछ हुनुहुन्छ र पण्डितजीबाट कथा प्रवचन भइरहेको छ। एकदमै सुन्दर अनि शान्त ठाउँ यो गोलाङ नगरपालिकाको उत्तर वाहिनी चैतन्य कृष्णको बसोबास रहेको ठाउँ, एकदमै धर्मको तपोभूमि रहेको ठाउँ पनि रहेछ। म पहिलोचोटि आएको छु र यहाँ आउँदा एकदमै सुन्दर अनि रमाइलो लाग्यो र तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया एकपटक आएर यो पुण्यभूमिको दर्शन गर्न पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै ठुलो मात्रामा भगवान शिवजीको मूर्ति प्रतिपादन गरिएको छ भने यतापट्टि तपाईँले हिमालय पर्वतको आकृति झल्को मेट्ने गरी यो पर्वतमुनि 108 धाराको निर्माण गरिँदैछ। एकदमै देख्दा पनि मनमोहक लागिरहेको छ र यहाँ भगवान शिवजीको ठुलो आकृति बनाइएको छ र यतापट्टि कालीगण्डकी प्राकृतिक औषधालय भनेर यो अस्पतालको पनि निर्माण गरिएको रहेछ। एकदमै यता पारिपट्टि तपाईँले देख्न सक्नुहुनेछ, यो पारी लेखिएको पाल्पा जिल्लाको रम्बा गाउँपालिका वडा नम्बर 1 रहेको छ।
अध्यक्ष लगायत विभिन्न पदमा विराजित व्यक्ति व्यक्त गर्न चाहन्छौँ।
गण्डकी पारी र गण्डकी वारी पाल्पा र स्याङ्जाको यो तपोभूमि एकदमै हेर्न सुन्दर र मनमोहक लागिरहेको छ मलाई पनि। धर्म महोत्सव चलिरहेको महामेलाको पण्डालभित्र प्रवेश गरिसकेको छु र यो पण्डालभित्र कथा प्रवचन भइरहेको छ भने धेरै भक्तजनहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। यो तपोभूमि, यो कथा महोत्सव अबको एक महिना चल्नेछ र यो भिडियो हेरिरहनु भएको छ भने पनि यो पुण्यभूमिमा आएर पुण्य लिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छोराछोरी इष्टमित्र बन्धु मृगादि सारा कुरा त्यागेर आफ्नी पत्नीको साथमा सुधर्मा नाम गरेकी पत्नी
यहाँ एकदमै कलशहरूलाई सजाएर राखिएको छ। यो कथा प्रवचनको सुरुवातको दिनमा कलश यात्रा गरेर यहाँ यसरी कलशहरूलाई प्रतिपादन गरिएको छ र यतापट्टि मूल यज्ञ कुण्ड रहेको छ।
चिन्तन गरेर
गुरुदेवको कथामा यहाँहरू मन्त्रमुग्ध हुँदै कलाकारको भजन गान र रम्ने समय हामी उपलब्ध गराउँछौँ।
आज सोमनाथ नाम गरेका राजा मूर्छा परेका थिए। शरीरमा पीडा भयो।
एकदमै शान्त धार्मिक तपोभूमि उत्तर वाहिनी क्षेत्र, यहाँ सचिवालयको स्थापना गरिएको छ। एकदमै सौहार्द वातावरणमा यो यज्ञको सम्पन्न हुन गइरहेको छ।
महारानी दुईटैलाई भन्न लाग्नु
यहाँ स्वास्थ्य सहायता कक्ष पनि निर्माण गरिएको छ।
बोल हरिहर भगवान को जय, राधा कृष्ण भगवान पर्छौ शरण, कृष्ण कृष्ण भन्दा भन्दै जाओस्।
यहाँ एकदमै व्यवस्थित तरिकाले आगन्तुक भक्तजनहरूलाई पनि भोजनालयको व्यवस्थापन गरिएको छ। यतापट्टि धेरै आमा समूहको सहभागिता रहेको छ। त्यस्तै गरी यो चर्को घाम छ, गर्मी छ, तर पनि यहाँ धेरैजना खटिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुनेछ।
हुने आदरणीय सङ्गीतकर्मी दाजुहरू लगायत यस यज्ञका मूल आयोजक समितिका पदाधिकारीगण।
यति बेला म चाहिँ रम्बा गाउँपालिका असेर्दी 1 मा उपस्थित भइरहेको छु। यो चाहिँ पाल्पा जिल्लाको रम्बा गाउँपालिका असेर्दी वार्ड नम्बर 1 पर्दछ र यहाँ चाहिँ उत्तर वाहिनी क्षेत्र अन्तर्गत विभिन्न किसिमका आश्रमहरू, मठ मन्दिरहरू निर्माण भइरहेका छन् र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ शालिग्राम पूजन मन्दिर भनेर लेखिएको छ। यहाँ लाखौँको सङ्ख्यामा शालिग्रामहरूका शिलाहरू राखिएको छ। तपाईँलाई यहाँ भित्रपट्टि लिएर जान चाहन्छु मैले तपाईँलाई। आउँदा हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै राम्रो वातावरणमा यहाँ बाँसको यो राम्रो डेकोरेसनमा लाखौँ सङ्ख्याको मात्रामा शालिग्रामहरूलाई राखिएको छ।
विश्वको एकमात्र नदी कृष्ण गण्डकी अथवा काली गण्डकीको नामले चिनिएको यो पवित्र धार्मिक तपोभूमि उत्तर वाहिनी क्षेत्र अन्तर्गत यहाँ एउटा शालिग्रामको सङ्ग्रहालयको लागि यसरी यो पण्डाल, यो बाँसको पण्डालभित्र यो राम्रो डेकोरेसनमा यसरी शालिग्रामहरू राखिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। र पारिपट्टि स्याङ्जा गल्याङ नगरपालिका मालुङ्गा रहेको छ। उहाँ भने चैतन्य किशनको आश्रम पनि रहेको छ र त्यहाँ अहिले भव्य रूपमा महायज्ञ महोत्सव चलिरहेको छ एक महिने। यहाँ विभिन्न किसिमका पण्डालहरू तयार हुँदैछन् र यस्तै गरी यहाँ बाँसका होमनकुण्डहरू, मन्दिरहरू पनि निर्माण भइरहेका छन्। एवं एकदमै तपोभूमि, एकदमै धार्मिक स्थान यो रम्बा गाउँपालिका वडा नम्बर 1 असेर्दी रहेको छ। र यतापट्टि के स्याङ्जा गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गा रहेको छ। यहाँ अहिले दामोदर महोत्सव चलिरहेको छ एक महिना। कालीगण्डकी गुरुकुलमको यो भवन हो। यहाँ धार्मिक पाठ पारायण पनि हुने गर्दो रहेछ र यतापट्टि देखिएको चाहिँ आश्रम रहेको छ यो गुरुकुलको। यहाँ तुलसीको वृक्षहरू यसरी लगाइएको छ। तुलसीको वृक्ष रोपन गर्दैछु। तपाईँलाई आज मैले यस ठाउँको रमणीय दृश्यसँगै धार्मिक पवित्र स्थलको बारेमा जानकारी गराएँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि घुम्न कहाँ जाने भनेर सोच्दै हुनुहुन्छ भने पनि एकपटक सपरिवार यो स्थानको अवलोकन गर्नुहोला।